मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शकवृन्द टासी दिलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेबेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीले चाहिँ भिडियोलाई सुरु गरिहाले। शनिबार चैत 16 गते मार्च 29 तारिक तिथिलाई हेर्दाखेरि औंसी पर्यो, टिबेटन महिनाको 30 गते पर्यो, पहिलो महिनाको 30 गते। र यो दिन चाहिँ विशेष गरेर चाहिँ सुर्य गर्हण पर्यो। यो दिन चाहिँ अब सुतक पनि लाग्ने भयो। सुतक चाहिँ कति बजीदेखि लाग्छ भन्दाखेरि चाहिँ सुतक चाहिँ बिहान 2:35 चाहिँ लाग्छ भनेर चाहिँ अब भनिरहनु भएको छ अघि। र सूर्य ग्रहणको समय चाहिँ अनि दिउँसोको 2:35 देखि सुरु भएर चाहिँ अब सूर्य ग्रहण सकिने चाहिँ बेलुका 6:28 चाहिँ अनि ग्रहण सकिने रहेछ अघि। त्यसरी चाहिँ ग्रहण लाग्दैछ। यो मैले तपाईहरुलाई जानकारी गराएँ। अब ग्रहण लागेको बेलामा चाहिँ विशेष गरेर हामी अलिकति सतर्क भएर बस्नुपर्ने रहेछ है। यो चाहिँ एकदमै अब यस्ता एकदमै नराम्रो सूर्यग्रहण लाग्ने भनेर चाहिँ भनिरहेछ। सूर्यग्रहण लाग्ने कुरा मैले तपाईहरुलाई छोटकारीमा बताइदिइहालेँ। र यो दिन चाहिँ खाम के परेको रहेछ, वर्ग के रहेछ त? खाम चाहिँ माटो खाम परेको रहेछ, वर्ग चाहिँ भेडा वर्ग परेको रहेछ। र यो दिन चाहिँ अर्को चाहिँ तपाईहरुलाई बताइदिनु पर्दाखेरि ཞག་ངན भनेर परेको छ, अर्थात् नराम्रो दिन भनेर परेको छ। नराम्रो दिन पनि परेको रहेछ यो दिनमा चाहिँ। र हामीले योगलाई हेरौँ। योगलाई हेर्दाखेरि योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यहाँनिर दुङ्गल के भनेर भन्दैछ, अर्थात् हामीले दुःखै दुःख पाउँछ, हामीले जे गरे तापनि दुःख पाउने भयो यो दिनमा सुरु गऱ्यो भने। र दुःख मात्र पाउने त भइहाल्यो। र यो दिनमा चाहिँ हामीले शत्रुहरू पनि कमाउँदै जाने रहेछ, शत्रु बढ्ने, शत्रु सङ्घात हुने, हामी विपदतिर फस्ने हो त्यस्तोहरू हुने। अरूलाई पनि हामीले अब केही राम्रो काम राम्रोको लागि भनेर काम दिन्छौँ नि अघि, तर त्यो काम पनि दुःखै दुःखको काम हुने अनि हो त्यस्तो हुने रहेछ। त्यसैले गर्दाखेरि अनि यो दिनको योग राम्रो छैन। मैले तपाईँहरूलाई बताउन चाहेको चाहिँ योग राम्रो छैन भनेर बताउन चाहेँ। र यो दिनमा अर्को चाहिँ ची भनेर परेको छ, अर्थात् हामीले सामाजिक कामहरू भयो, सभाहरू भयो, इम्पोर्टेन्ट त्यस्तो मिटिङहरू गर्नुपर्ने हुन्छ, त्योहरू पनि हामीले यो दिनमा चाहिँ गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर भन्दैछ। र अर्को चाहिँ यो दिनमा पञ्चक परेको छ अघि। पञ्चक चाहिँ अस्ति बिहिबारदेखि लिएर सोमबारसम्म पञ्चक पर्दैछ, 5 दिन लगातार पर्छ पञ्चक भनेपछि अघि त्यो छ। यो दिनमा कपाल काट्नुको लागि पनि राम्रो छैन। किन त भन्दाखेरि टिबेटन महिनाको 30 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ सेसिन ठे अरे। टिबेटन महिनाको 30 गते चाहिँ कपाल काट्यो भने चाहिँ भूत प्रेतहरूसँग चाहिँ त्यसरी हामी भेट हुनु पुग्छ अरे। भूत प्रेतहरूसँग भेट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई दुख बिमार हुने अघि त्यस्तोहरू हुन्छ। त्यसैले गर्दाखेरि यस्तो दिनमा हामीले कपाल काट्नु हुँदैन। मैले यहाँनिर दुई तिनवटा क्वेसन लिएर आएको छु। सबैभन्दा पहिला चाहिँ यहाँनिर गोपी तामाङ भनेर हुनुहुँदो रहेछ। मेरो ग्रह कटाउनु लागेको 14 गते हुन्छ कि हुँदैन होला भनिदिनुहोस् न भनेर भन्नुभएको छ। मैले तपाईँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूको चाहिँ घातक बार चाहिँ नपरोस् र अरू दिनमा चाहिँ हामीले काट्नुको लागि राम्रो छ। अहिले यहाँनिर गोपी तामाङज्यूले क्वेसन गर्नुभएको छ नि अघि 14 गते भनेर, 14 गते अब ग्रह काट्नुको लागि राम्रै छ नि त अघि। अनि अब यो दिनमा चाहिँ अब प्राय सबले काट्दा पनि भयो नि, अब योगलाई त्यति फरक परेन ग्रहहरू हामीले काट्दाखेरि चाहिँ है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ अब सबलाई हुने भयो नि त, त्यसैले गर्दाखेरि मैले यहाँनिर क्वेसन लिएर आएँ। र अर्को चाहिँ यहाँनिर दार्जिलिङबाट हुनुहुँदो रहेछ, मोक्तान भनेर चाहिँ हुनुहुँदो रहेछ अघि। अनि मेरो भिडियो चाहिँ सधैँ हेर्छु, एउटा जिज्ञासा छ, एउटा क्वेसन छ। क्वेसन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सिटोको बारेमा क्रोधको देवताहरू चिन्ने र शान्तिको देवताहरू कसरी चिन्ने, हजुर यस विषयमा भिडियो बनाएर हाल्नुभयो भने धेरै आभारी हुने थियो भनेर चाहिँ उहाँले अब एउटा सुझाव भनौँ न त्यसरी चाहिँ अब दिनुभएको रहेछ। यो चाहिँ यस्तो हो तपाईँको है, सिठो भन्छ नि हामीले है, शान्तिको देवता र क्रोधी देवता। यो चाहिँ हामीले अब नमरिन्जेलसम्म चाहिँ धेरैचोटि त्यसरी चाहिँ दर्शन गरिराख्नुपर्छ, चिनिराख्नुपर्छ भनेर चाहिँ भन्छ नि त अघि। किन भन्दाखेरि हामी मरेर गइसकेपछि भारदोमा हामी पर्छौँ जब हो, त्यतिखेर चाहिँ अनि शान्तिको देवता र अनि क्रोधी देवताहरूले चाहिँ हामीलाई दर्शन दिनु आउँछ भन्छ नि अघि। त्यतिखेर हामीले चिन्नु सकेन भने चाहिँ अनि हामीलाई धेरै त्यतिखेर चाहिँ गाह्रो हुन्छ, दुःख हुन्छ भनेर भन्छ। त्यसैले गर्दाखेरि अहिले हामी जिउँदो हुँदै नै अनि यो सिठोको देवताहरू चाहिँ हामीले चिनिराख्नुपर्छ भनेर चाहिँ भन्छ नि अघि। त्यसैले गर्दाखेरि यहाँनिर अनि दार्जिलिङबाट मोक्तानज्यूले, अब नाम चाहिँ छैन रहेछ, मोक्तान भनेर रहेछ अघि, अनि उहाँले चाहिँ यसरी चाहिँ अब बताइदिनु भयो भने चाहिँ आभारी हुने थियो भनेर चाहिँ भन्नुभएको छ। अब यो विषय लिएर चाहिँ अब सायद शान्तिको देवता र क्रोधी देवता सबै देवताहरू चाहिँ हामीले अब गुगलतिर पाउँछ कि पाउँदैन हेर्नुपर्छ। त्यो पाइहाल्यो भने बनाउनको लागि सजिलो हुन्छ। किन भन्दाखेरि भिडियो बनाउँदाखेरि तपाईँहरूलाई अब पढ्दै भारतको भित्र भएको पढ्दै तपाईँहरूलाई एक एकवटा चाहिँ देखाउनु पर्ने हुन्छ कि। अनि यो सिठोभित्र पनि छ नि त, के अरे अब कालिङ सिठो भयो, त्यस्तो गरेर सिठो न्यदो निङबोभित्र पनि अघि यो सिठोको विषय लिएर चाहिँ अब कसरी चाहिँ अब किलखोरमा चाहिँ सिठोको देवताहरू बस्नु भएको छ भनेर विषयमा छ त्यो अघि। अनि त्यो बनाउनुको लागि चाहिँ अलिकति गाह्रो पनि हुन्छ। अब हजुरले दर्शन गर्नु चाहनुहुन्छ भने हजुर त दार्जिलिङमा हुनुहुँदो रहेछ अघि, सिलगढीमा पदमतम गुम्बा भनेर चाहिँ छ नि त अघि, त्यहाँनिर चाहिँ सिठोको लाखाङ सिठोको गुम्बा छ अघि, त्यहाँनिर गएर दर्शन गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब हामी सबैजनाले चाहिँ त्यसरी सिठोको अनि लाचोकहरू दर्शन गर्नु चाहनुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ एउटा एकदमै राम्रोसँगले सानो गुम्बा छ अघि, सिलगढीमा हो, त्यहाँनिर गएर तपाईँहरूले दर्शन गर्नु सक्नुहुन्छ। अब यो भिडियो चाहिँ बनिन्छ बनिँदैन, अब यो चाहिँ अब अलिकति शङ्का नै छ नि अघि। त्यसै कारणले गर्दाखेरि हामी सबैले दर्शन चाहिँ गरिराख्नुपर्छ। हामीले हुनु चाहिँ अब मर्दा पर्दाखेरि चाहिँ सिठोहरू पढिरहेको हुन्छौँ नि त अघि। सिठो पढ्दाखेरि चाहिँ अब सिठो भनेको नै अब शिव भनेको शान्तिको देवता 42वटा, अनि ठो भनेको चाहिँ नि क्रोधी देवता 58वटा। सिठो भनेको कारण त्यो हो नि त अघि। उहाँहरूको चाहिँ अब दर्शन, उहाँहरूको विषय लिएर पढ्ने हामीले, त्यसलाई चाहिँ सिठो भनेर भनेको है। अनि त्यो चाहिँ हामी सबैले चाहिँ अब दर्शन चाहिँ गरिराख्नुपर्छ, यो चाहिँ अब हामीलाई थाहा हुनुपर्छ। र अर्को चाहिँ प्रेमसाङ तामाङ भनेर हुनुहुँदो रहेछ। म डुल्लो हो र शुक्रबार डाक्टर देखाउन जाने भनेको मेरो घरदेखि पूर्व पर्छ र के कस्तो होला भनिदिनु भए आभारी हुन्थ्यो अरे है। अनि शुक्रबार तपाईँको घातक बार परेन अघि, तपाईँको घातक बार त बुधबार पर्ने भयो नि त, तपाईँ जानु सक्नुहुन्छ, पूर्वै परे तापनि फरक त नपर्ला। अनि अब तपाईँको यो अब किन भन्दाखेरि डक्टरहरू देखाउनु जानुको लागि चाहिँ अब तपाईँले यहाँनिर अब यो दिशामा भनेर पनि भन्नुभयो, त्यो पनि एकदम तपाईँले राम्रोसँगले भन्नुभयो कि हामीले दिशाहरू सबै हेर्नुपर्ने हुन्छ। तर पनि हामीले अब अहिले यसो हेर्दाखेरि चाहिँ कोही बेला चाहिँ ज्योतिषसँग नमिल्ने गरेर पनि हामीले त्यो आफ्नो गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि ज्योतिषले चाहिँ अब दक्षिणतिर जाऊ भनेर भनेको छ भने दक्षिणमा गएर चाहिँ यसरी डक्टरहरू देखाउँदा राम्रो हुन्छ भनेको छ भने अब तपाईँहरू जानुपर्ने हुन्छ पूर्व अघि, किन भन्दाखेरि डक्टर त्यहाँ हुन्छ, तपाईँलाई चाहिएको डक्टर त्यहाँ हुन्छ अघि। अनि त्यसैले गर्दाखेरि चाहिँ अलिकति हेरेर गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारोमा पर्नु जाने रहेछ जस्तो लाग्यो है। अनि यो दिन चाहिँ तपाईँ जानु सक्नुहुन्छ, राम्रै छ, त्यस्तो नराम्रो छैन, तपाईँको अब घातक बार पनि परेन नि त अघि। र यो भिडियोमा अब यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा राख्दै आजलाई म लोपेन टासी चोपेल यो भिडियोबाट बिदा चाहे। हस् त, धन्यवाद,